Hello everyone, namaste and welcome back to my channel. So आज चाहिँ हङकङमा डे 4 or 5, मलाई पनि याद छैन है। सो एकदम बिजी बिजी रस रस भइरहेछ हङकङ ट्रिप, अनि रमाइलो पनि भइरहेछ। सो एकदम रमाइलो भइरहेछ हङकङ ट्रिप, एकदम बिजी बिजी भइरहेछौँ। गर्न मन लागेको चिजहरू अझै भ्याएको छैन, जान मन लागेको ठाउँ अझै जान पाएको छैन, अझै एक दुईवटा ठाउँ बाँकी नै छ। थाहा भएको ठाउँ चाहिँ है, मलाई सबै त थाहा छैन। सो आज चाहिँ हामी मकाउ जाँदैछौँ। के अरे हाम्रो दिदी, ठुलो दिदी तीर्थ दिदी र हाम्रो अलि बाजेले लाँदै हुनुहुन्छ हामीलाई के अरे Hong Kong Macau trip. So Hong Kong आउँदाखेरि जाने पर्ने ठाउँ मकाउ पनि हो। सो let's see कस्तो हुन्छ। मकाउ एकदम राम्रो छ भन्ने सुनेछौँ। सो आज चाहिँ हामी मकाउ जाँदैछौँ बिहान उठेर रेडी हुँदै। सो let's see आजको ट्रिप कस्तो हुन्छ, किप वाचिङ है। ल, thank you for watching everyone. हेर्दै गर्नुहोला मेरो भ्लगहरू र सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला है त। ल,
हामी चाहिँ अब मकाउतिर लाग्न लाग्यो है सबैजना।
म त आफूलाई नि जस्तो भयो नि हुन्छ, अरूलाई नि त्यस्तो उस गर्न दिन्न कि।
म त उहाँ त चस्मा बिना
ए टु जेड गरेर गर्नु दिन्न कि।
उहाँ चाहिँ फेरि चस्सा घाम लाएर लाउँछ के अरे।
कहाँ गयो बाबा? ए
पर्खिने होला नि।
हिँड्नु हिँड्नु।
ज्वाइँले डुलाउला भन्दा अब ससुराली डुलाउँछ।
चस्मा कहाँ भुल्यो रहेछ रे?
ल, हाम्रो गाडी आयो है। ल, जानलाई रेडी। जानु जानु। जानु। सबै अट्छ? पछाडि जाने कताबाट त?
सानो, तिमी यहाँ बस त्यहाँ बाबु। यहाँ बस त्यहाँ।
के अरे छुट्टै गर्नुपर्छ भनेर, तर यहाँ बाजेले चाहिँ
जम्मा फुकालै हुन्छ भित्र त। अहिले पछि लाउँछु।
हजुर, होटल त यता हो हो, यही अगाडि देख्नेपट्टि होटल इस्ट के भन्छ कान्छा भाइले त्यहाँ माथि हामीले नि घरमा टेबल सेबल के यस्तो कुर्सी। अरे त एकछिनपछि त आयुषको सासु पो आउँछ गीता। गीता त अब सेन्टरमा हुर्किएको नि त हामीसँगै। गीताको बाह्र आयुषको ससुरा के भन्छ सासूको बाउ के एउटै पल्टन हो नि त। ज्वाइँहरू हामी त सँगै बसेको। त्यो त हाम्रै सामुन्ने पढेको हुर्कियो हो नि त रजनी यिनीहरू त साथी। उहाँहरूले एकदम स्वीकार दिनुभयो क्या। अब उनीहरूले यस्तो गर्न मिल्दैन भन्नु भएन क्या बिचरा। हामीले फेरि गुरुङ परम्परा दुइटै गऱ्यो नि त छोरीलाई त हामीले। हजुर, गुरुङ के हाम्रो छोरी, मेरो छोरी ज्वाइँको भाइको छोरी हो क्या।
सिर्जुको मान्छे, सिर्जुको बुढाको आफन्त ड्राइभर दाइ चाहिँ।
भन्नु क्या, भ्लगमा आउँछ। हाम्रो ज्वाइँको के अरे भेना जेठी दिदी।
ल, गाडीबाट निस्केर अब हामी चाहिँ इमिग्रेसनमा आइपुग्यो है। यहाँबाट अब मकाउतिर हेडिङ।
चलाउनु पऱ्यो क्या, यो आफ्नो खुसी हो के अरे। अब चलाउनु मलाई चलाएको हो, नचलाए नचलाएको हो, मन खुसी हो। अनि अर्डर आउँछ टिप्ने।
Hi and Macau. Line त लामो रहेछ।
उता जाने मान्छे लाइन लागेको।
क्यु रहेछ है, लामो रहेछ क्यु त।
चाहिँ क्यान्सल भयो है, ल गएर नि आएँ, इमिग्रेसनमा मात्रै गएर आएँ।
म त गएर आएँ नि त।
दिदी चाहिँ भित्र एन्ट्री भएर फेरि आउनुभयो। नेपाली पासपोर्टहरूलाई चाहिँ एक्स्ट्रा भिसा चाहिँदो रहेछ होइन, एक्स्ट्रा भिसा चाहिँदो, छुट्टै भिसा चाहिँदो रहेछ।
जस एक्सपिरियन्स राम्रो भयो। एक्स्ट्रा छुट्टै भिसा चाहिँदो रहेछ मकाउको लागि, पहिला जस्तो छैन।
त्यो भएन मम्मी बाबाको, मम्मी बाबाले गर्दाखेरि हामी पनि जान पाएन। अब नेक्स्ट टाइम अब अर्को ठाउँतिर जाँदैछौँ हामी चाहिँ, भयो भने ओसन पार्क है आज चाहिँ।
अन्त ओसन पार्क
यो त बाबा त
ठिकै छ, एक दिनमा दुई ठाउँ भ्यायो नि त।
18मै हिँड्ने भयो क्या, 25 तारिक जाने भयो।
ए, अब हामी यहाँबाट फर्किँदै डाइरेक्ट ओसीमा जान लाग्यो फेरि। यहाँको प्रोग्राममा अब त्यो भयो नि त, फेरि अब टार्गेटिङ अब ओसी पार्क जानु लाग्यो।
In 3 kilometers, take left exit 4B towards
सुते सुतेर सुतेर निद्रा पुग्यो। ए है, बेलुका भेटौँ है त।
क्या क्या बोला?
पहिले लेना पड़ता है। मैले सल्लाह गरेँ, म त अब त्यो डबल भिसा गएर आउनु पछि बनाउँदैछु त म त त्यो मात्रै पढेको थियो, चिना खरेको लाग्छ त्यसले चाहिँ पाएको थियो।
ए
यसो
गभर्मेन्टवाला होइन त्यो, अर्को इरानी गभर्मेन्टवाला होइन कि?
एक आता अंकल नेपाल से, इधर घूम के जाता मेरे साथ। मैंने बोलता मैं आर्मी वाली जगह सब जाना है, मैं फिर लेके जाता उसको। फिर वो आता पूरा फौजी बन के, रैंक जो होते हैं ना उसके लगे वो भी लगाए होते हैं, फिर उसको एंट्री देते हैं। एक दफा एंट्री ना दिया चाइना वाले ने। मैं क्या भी
ये अंकल ये भी साहब है ना, अफसर रैंक में रिटायर हुआ है।
हाँ हाँ हाँ, हाँ।
अफसर न अफसर क्या क्या करे, जाने नहीं देगा।
अन्त आर्मी इन्डियाको पेन्सन राम्रो छ, पेन्सन त राम्रो छ नि त इन्डियाको होइन?
वर्दी
अफसर को क्या काम इधर इंडिया में
होइन,
वर्दी
मान्यता है, इधर क्या है, कुछ नहीं है।
इधर तो हम बस क्यों कुछ क्यों नहीं कुछ वैल्यू है उसकी।
रिटर्न हो वापस।
जो आपको सैलरी मिलती है ना, फिर किधर से मिलती है?
हाँ, नहीं नहीं, यहाँ नहीं चलेगा वो स्टार, भेज दिया इधर वापस।
सारी जिंदगी की क्यों ना चलेगा? नहीं नहीं, अभी तो
क्या करे स्टार का?
उसका काट होएगा ना तो चलता है।
बाजेले बनाउनु भएको रे त्यो एमटिआर।
अनि त्यो के हुन्छ, त्यसलाई पैसा दिनु पर्यो?
पेन्सन मैले पाउँछु।
ए के हो ओसन पार्कैमा हङकङ आइडी भन्ने
ओसन पार्क आइपुग्यो। उता है यता हो एन्ट्री?
त्यो के गर्ने हो?
उता होला नि टिकट लिने त।
ओपन रे म त।
खानेकुराहरू बोकी भनेर हो कि
ए
खाने क्या सबैतिर खानु
ल ओसन पार्क आए,
भित्र
हङकङको Ocean Park, famous Ocean Park आइपुग्यो।
भित्र महँगो पर्छ, मान्छेहरूले चाहिँ अब बाहिर खान्छ र हामीले
अन्त हामी त होइन बाहिर।
के भन्छ नि, घुम्न आउँदाखेरि त महँगो महँगो ठाउँ भन्छ नि,
लगानी गरेर व्यापार दिनु
भन्छ नि सानो
हो है,
परेन।
दुःख गरेको के को लागि हो?
त्यही त नि।
हाम्रो रेस्टुरेन्टमा खाइदिनु के हुन्छ?
अन्त त्यस्तो सानो सानो कुरामा महँगो
उसलाई हाम्रो रेस्टुरेन्टमा खाइदिनु रिस उठ्दैन हामीलाई होइन?
अस्ति हामी त्यो बिग बुद्ध जाँदा नि त्यो भित्र खायो क्या, त्यो भित्र खाने भने मम्मी यहाँ सिधा भनेर
अँ अँ खानुपर्छ क्या, त्यो व्यापार दिनुपर्छ क्या दोकानदारले।
अरू बेला त्यहाँ गएर खान्छ नि त।
म त झन् त्यो गङ्गटा खाने भनेको।
अनि नराम्रो खास के भन्छ?
नि नि thank you.
Nepal.
Thank you, thank you, bye.
के हो यो? के हो यो? के हो?
भरे के के गर्दाखेरि।
म त घर के अरे, ह्याप्पी न्यु इयर।
ए त्यो बसेर त्यहीँ हामीले
खानु पऱ्यो त्यो 300 300 300को
कस्तो राम्रो रहेछ।
रातको साथको होइन।
ल हामी चाहिँ यहाँ अब क्विक अलिकति खानेकुरा खाएर अनि बल्ल घुम्न स्टार्ट गर्नु लाग्यो है। खानेकुरा अलिकति पेट पूजा। कति क्युट पान्डा रहेछ नि यो त, चाइनिज पान्डा। यहाँ यहाँ बाबा यहाँ के पान्डासँग कस्तो क्युट है।
ए
जानु जानु जानु
के है,
जानु, Take picture.
Yeah, sure.
Yeah. ल smile Baba. Thank you.
Do you want to take a photo together?
Yes, yes.
Yeah.
I'll take one single.
कसरी खिच्ने यसले? के कसरी हो यो? खिचिराखेकै छ?
Hi. Okay, thank you. Have a good day.
Thank you too. Bye. कस्तो क्युट। ल पान्डासँग नि फोटो खिचेँ। यहाँ हेर्ने हो, यो भित्र पान्डा सुभिनियर सप रहेछ। एकछिन टाइम त लाग्छ कि।
लाग्छ नि, त्यो किन्ने ठाउँ होला।
सुभिनियर सप रहेछ कि पान्डाहरूको। कस्तो क्युट।
पर्खिन पर्दो रहेछ। त्यो छाताहरू बलियो हुन्छ हुन्न यो?
छाताहरू है। हेर्दै प्याटक्क जाला सबा के को बलियो।
पछि है, महँगो हुन्छ, पछि पनि हुन्छ है।
के के सामानहरू राख्ने रहेछ। ए फोन राख्ने कुरा,
नयाँ कुरा फोन राख्ने कुरा
फोन होल्डर के यसरी होल्डर राख्ने,
भएको त्यो त छ हाम्रो।
बोतलहरू राख्ने। कस्तो क्युट। कति रहेछ होला है, महँगो रहेछ।
तर कसैले खाने खाने त धेरै हुन्छ, बाबा खाने
हाम्रो खानेकुरा आइपुग्यो है।
मैले एक छाक अहिले, एक छाक हो।
यहाँ मलाई हालिदिनु नि, नभए काकालाई हालिदिनु नि त।
अहिले म एक छाक हो।
न तिम्रो केमा
होइन, यही ढकनमा।
खानु आमा खानु।
मनपर्छ।
काकालाई अँ
ल ल
अब तपाईँको दौडरी भयो भने बाजे भन्नु न।
कसलाई बाजे भयो नि।
होइन, राजेश ठुलो हो नि। राजेश त
कस्तो राम्रो वाटर डान्स रहेछ यहाँ।
मलाई त सेम हाम्रो जनै बोल्ने जस्तो लाग्यो।
गाई जात्रा।
के गजो त्यो परी बनेर लाखे जाँदैन
ओ कस्तो राम्रो। ए यहाँ फोटो खिच्ने होइन?
खिच्न पऱ्यो भाइ।
ए कस्तो मजाको होइन, चाइनिज
खिच्न खै ड्रेस लाएर खिच्न मिल्ने हुन्छ क्या?
खतरा रहेछ। पालो पालो वेट गर्नु अनि पालो पालो गरेर खिच्ने कि। बस्नु म खिचिदिन्छु।
यिनीहरू त ड्रेस लाएर खिच्यो भने
मजाको क्यारोसल रहेछ। यहाँबाट केबल कार चढेर उता जान मिल्ने रहेछ। ओ हेलो किटी मुभीहरू।
यहाँ चाहिँ के मुभी देखाउँछ त्यो हो कि
ए मजाको।
ट्रेनमा गयो भने चाहिँ एकछिनमै पुग्छ कि, तर केही पनि देख्न पाउन्न कि फेरि डाँडा काँडाहरू।
ए ओल्ड हङकङ welcome रे। यहाँबाट रहेछ केबल कार स्टार्ट। त्यो धेरै फुड स्टलहरू। ए यो पुरानो स्टाइलको हङकङ रहेछ। पुरानो स्टाइलको ओल्ड हङकङ रे के हो?
ए यहाँ रहेछ त्यो
ओल्ड हङकङ रे ओल्ड हङकङ।
अँ हेर्नु जाऊँ है।
ओ यो भित्र त्यस्तो रहेछ प्यारोटहरू।
के
हल्ला गर्न हुन्न प्यारोटहरू हल्ला नगर नि। हिँड्दैछ। यस्तो आर्टिफिसियल उस बनाएको रहेछ हौ, जङ्गल जस्तो सानो। हाम्रो चढ्ने पालो आयो।
पहिलो
रोकेछ के?
ए रोकेको त आफै अडाएको
बत्ती गयो क्या मनोकामना अस्ति फेरि।
तल
मनोकामना अस्ति बत्ती गयो भने
यो त पुरानो होला है पहिलाको।
त्यो के के हेर्न पनि हो कि होइन?
हुन्छ।
यी हो कि सी हर्स एकदम राम्रो देख्ने पहिला।
युकेको O2मा चढेको है,
ओटो भनेको बाजी?
यस्तै छ कि, यस्तै
ए
ठुलो रहेछ है एरिया
केबल छ,
ओटो भन्छ।
त।
ए अँ अँ
O2 cable छ क्या त्यहाँ। यहाँबाट डाँडामा गयो झरेको त्यति मात्रै, केही पनि छैन कि।
ए
यहाँ लन्डनमा क्या हावामा क्या।
त्यत्तिकै बनाए जस्तो।
त्यहाँको त त्यो लन्डन I
यहाँबाट युके गयो भने त के यस्तो नलाग्ने रहेछ कि, यहाँ त यस्तो चहल पहल नि, युकेमा केही छैन बरु।
युकेमा यस्तो के हुन्छ भने केही छैन नि, त्यो मान्छे लाइन लाइन हावा है।
त्यसले गर्यो, तर पनि पछिको त जाने होइन होइन।
अँ म त गभर्मेन्टले खाइदिने होला भन्ने जस्तो लाग्थ्यो नि त, नरहेछ नि त। ट्याक्स अनुसारको के अरे उस आउँछ अरे नि त पछि यहाँको एमपिएफआई जस्तो।
कति राम्रो भ्यू,
अब यिनीहरूलाई अहिले चाहेको बेलामा
यस्तो राम्रो छ
यो त आफ्नै भयो नि त त्यो पैसा त है
ट्याक्क नदिएपछि
भ्यू, केबल कार भ्यू, प्लस
बाजे,
त्यो
उता आइल्यान्डहरू पनि
त्यो आफ्नै हो नि त त्यो त।
होइन
रहेछ
पुलिस
होइन, अहिले जुन बेला घर चाहिएको थियो, जुन बेला गाडी चाहिएको थियो, बच्चा पढाउने त्यो बेलामा ल्याप्प कार्ड
यता यता। यहाँ चाहिँ यस्तो बोट खेल्ने ठाउँ रहेछ है, सेम लेगोल्यान्डमा पनि यस्तै थियो, लेगोल्यान्डमा पनि थियो यस्तै सेम।
लेभल खानु यो झर्ना दिन पुग्दा भिज्छ भनेर रहेछ क्या।
अँ रेनकोट लाउँछु कि।
यहाँ चाहिँ हेर्ने मात्रै रहेछ, चढ्न जाने त उतै रहेछ, ठिकै छ, हामी हेरेर आउँछु भनेको क्या।
ए अँ ए ए ओके,
पानीले भिजाउँदो रहेछ नि त,
अँ
के गर्ने, प्लास्टिक लाउने?
अँ हामी डुङ्गा चढ्ने यो नि, यहाँ त हेर्ने मात्रै, डुङ्गा चढ्ने त अझै अर्कोबाट रहेछ।
ए
टोपी हुनेले त नलाने हुने जस्तो रहेछ।
भिज्छ होला नि। कति ठुलो एरिया रहेछ यहाँ त,
झन् त्यो हुँदैन फेमस
म त हेरेकै छैन अझै, कति ठुलो ठुलो। यहाँबाट यसरी माथि गएर तल सर्कल लाउँदो रहेछ बोट चाहिँ।
12 बजीसम्म रोम कति खाएर यहाँ पैसा मात्रै खर्च।
रोम बरु राति बस्दो रहेछ, बिहान सुत्दो रहेछ काम नहुनेहरू।
अँ चढ्ने त उताबाट रहेछ, यहाँ चाहिँ हेर्ने मात्रै हो कि? अँ हेर्ने मात्रै।
ल यहाँ चाहिँ रेनकोट किन्ने ठाउँ रहेछ है हाम्रो, पानीले भिज्दो रहेछ है बोटमा चाहिँ। सो रेनकोट किनेर लाउन लगाएको अब।
चारवटा मात्रै भयो हौ,
ठिकै रहेछ क्या, तल त्यसले हाफै दिएको रहेछ।
हाफै दिएको रहेछ।
अहिले यस्तो रेनकोट पाउँदो रहेछ प्लास्टिकको।
चस्मा राख्न
हङकङको यसले पो ऊ हुन्छ होला हौ, यो नफाल्न पर्यो, यो पक्का पानी तर्छ यसले।
केले
ल रेडी टु गो है अब, ready to go on the boat ride.
ready to jump to the boat,
सबै रेनकोट लाएर।
jump to the boat.
भनेको कहाँको यो घरेलु त हालिदियो।
अँ झर्छ त्यहाँ, छेप्छ हामीलाई, यिनीहरूलाई नै रुझाउने भने जसरी छेप्छ कहाँ त कति ठाउँमा त।
ल छ्याप्छ त नि।
ए हो,
अँ त्यो बाटो बाटोमा बस्नेहरूले छेपिदिन्छ अब।
स्प्रे हान्यो
अँ स्प्रे हान्छ कि मान्छेहरूले, माथिबाट पनि चुइन्छ
हान्नु त्यहाँ
ओइ तेरो बाजे।
समात्दै।
त्यो चाहिँ फ्री हान्नु पाएकै थिएन क्या।
ए यो फेरि यस्तो घुमाउने रहेछ क्या, मलाई फेरि
ए यहाँ खुट्टाबाट यस्तो गर्नु
हेर्न
लाग्छ कि भनेर। लाग्ने रहेछ।
लाग्दैन लाग्दैन, त्यो दिमागमा त्यो नसोच्नु न हो,
टाढा टाढा हेर्नु न,
ए
छेपिदिन्छ कि यसरी पानीले होइन बाहिरबाट छेपिदिन्छ कि।
तलबाट छ्याप्यो। हाँसेको हेर्न
आकाशमा हेर्न पर्यो।
यहाँ समात्नु,
यो
ए
टाढा टाढा हेर्नु क्या माथि माथि, जतातैबाट आउँछ पानी त।
त्यो रहेछ नि त।
ठिकै छ, फोटो ज्याकेट। जुत्ता भिज्यो छोरी, तल गर खुट्टा, तल गर्नुपर्ने छ।
केही नि हुन्न। ओ my God, आउँदो रहेछ पानी त।
बाजेको पौराङमा म फुलढुङ्गाको खोलामा पौडिँदैछ।
यो चाहिँ
अहिले यही छ नि, अहिले त यति मात्रै हो।
अझै भित्र कडा होला क्या, भित्र कडा होला क्या।
ए यहाँ पनि छेप्न आयो अब त्यहाँदेखि।
कता?
ए यति रहेछ है,
यति रहेछ है, सक्यो।
यति नि त्यही त नि, डर लाग्यो त यति पनि।
ल ल
झरिहाल्नु पर्छ।
लाइन अघि त्यो घुम्दाखेरि मात्रै यतिले यहाँ त्यत्रो प्लास्टिक हामी नि गेटमा बस्नु पर्यो।
ल यति रहेछ, ल फिनिस। अब झर्ने अब।
यहाँ है अब हामी चढ्ने अब यो टावरमा, वेटिङ फर our turn. Queue लामो छ, सबैजना क्युमा वेटिङ,
वेटिङ छ, सबै एक्साइटेड छ।
एक्साइटेड। हामी बोट राइड गऱ्यो भर्खरै, रमाइलो भयो। हाम्रो पालो आयो है चढ्ने।
हामी भरे सल्लाह गर्छौँ नि है।
आएर जाने।
बाजेले त कोरियनमा खाने रे, अनि तिमीहरूको कोरियर पनि सबै आइदियो अरे।
ल चढ्ने बेला है।
अन्त नि ल भरे हामी कुरा गर्छौँ, आउँदा सल्लाह गर्छौँ है।
यस्तो रहेछ टावर चाहिँ,
नत्र भने त म त तिमीहरूको बुढा
बस्ने रहेछ अनि हेर्ने रहेछ। होपफुली डरलाग्दो चाहिँ हुन्न होला, जान चाहिँ टपमा जाँदो रहेछ।
अन्त पायो मम्मीहरूले हेर्न पायो भने
है।
अन्त ल हामी आफै विचार गर्छौँ है भरे। ल बाई बाई। बाई बाई गरिदिनु छोरीलाई।
By by.
बाजे पनि मान्छे मात्रै रहेछ, मुटु त
बाजे
लुते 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 हो।
यस्तो हान्ने बानी भने यस्तोहरूमा।
मेरो जति मुख मुख
下面是海洋的那些。
मेरो
来，小海豚呢？海豚，看海豚没？
टाइम हुन्छ कहिले 15-20 35 मिनट थियो, दिनमा 5 धेरैचोटि हुँदैन कि
यता त समुद्र
还有过来吃。
वा।
सरङकोटको टावर जस्तो
अनि त
ओसन टावर।
टावर।
लट्ठी कजिको लट्ठी हो जस्तो।
太平洋海岸。
लान्तो हो क्या, लान्तो लान्तो हो बाजे त्यो।
这还有大滑梯呢。
त्यो त अब
哇，全是船。
फ्याक्ट्रीहरू के बनाउँछ?
त्यसलाई चाहिँ बम्बरी भन्छ कि बम्बरी।
咱们去看那滑梯的，不知道滑梯
हामी हाइकिङ
这比那个高多了，你看。
कति राम्रो।
哎，你坐的是这个，你没坐那个呀？
ठाउँ अझै रहेछ के गर्ने?
那个前面见着。
यो हेर्नु न।
还有个更高的呀。
यही बिहार छ।
माथि फालिदिने।
不是，
एउटा माथि एउटा
त्यो रोलर कोस्टर भयो।
एउटा चाहिँ माथि लग्यो, मान्छे झ्याम्म।
这还有一个，这是就待会儿，但这也有转的。
त्यो यस्तै वेदर भने पौडी यस्तो वेदर भएन भने चाहिँ।
यसलाई चाहिँ एबरडिन।
对，这个
युकेमा छ।
यो पनि हो।
你看这个
युकेमा छ एबरडिन भन्ने ठाउँ, स्कटल्यान्ड।
这个是不转的，这个是平的，简单版。
这往下落了是吧？
对，我这滑梯好。
值得上来不吗？
值得。
因为不敢上了。
哎，这个डराउँछ होला।
टावर पनि घुमेर अब यसो हिँड्दैछौँ है। हामी चाहिँ धेरै राइड चाहिँ गर्दैन किनभने डर लाग्छ है, एकदम डर लाग्दो र मम्मी बाबा पनि हुनुहुन्छ। सो यसो भ्यू हेर्दैछौँ, भ्यू एकदम राम्रो छ। भ्यू हेर्दै हिँड्न पनि रमाइलो भइरहेको छ है।
धेरै पछि रमाइलो भयो है सानो?
रमाइलो
सँगै भएर नेपालमा भेट हुनु पाइएन।
कति वर्षमा है दिदी, कति वर्षपछि।
जुगौँ जुग भयो।
बाबा पनि त्यहाँ फोटो खिच्नलाई रेडी भइसक्यो त्यहाँ। ल बाबाले एउटा फोटो खिचिदिइहाल्नु पऱ्यो, बुझ्न पऱ्यो।
बुझ्न पऱ्यो
ल रेडी, ल स्माइल। के रहेछ यो भित्र चाहिँ, के रहेछ फेरि? पेसिफिक पियर भ्यू गर्ने ठाउँ रहेछ यो पनि।
यहाँको जहाज रे।
पेसिफिक पियर यो चाहिँ, यो त 3D लाइटहरू जस्तो रहेछ, कस्तो राम्रो।
उखानी आयो यहाँ चाहिँ खिच्नु मात्रै हो।
ए ए अँ माछा खानलाई है त्यस्तो भएको।
बिचरा।
कुरेर बसेको है, भुत्लुक्क खाइदिनु रहेछ है माछा त। स्विक देखाउँदो रहेछ।
यिनीहरूको त्यो के रहेछ कि त्यो सुँगेर ट्याक्क उ गर्ने।
ट्रेनिङ गराएको नि।
ए सुँग्दिन न।
ए कस्तो डर लाग्दो। डल्फिन एक्सप्लोरेसन रे, डल्फिन हेर्ने ठाउँ यो चाहिँ। डल्फिन डान्सहरू हुन्छ अरे यहाँ चाहिँ। यहाँको मेन एट्र्याक्सन भनेको यो ठाउँको। कताबाट हो? यतैबाट।
देख्यो?
त गेम खेल्न लाग्यो क्या हो। म त यस्तोमा त पर्दैन कहिले।
चिप्लो लाग्यो त्यसलाई।
ल बाजे गुड लक।
ल
यस्तो गर्ने होइन।
लियो कि त्यो अहिलेको कुपन पनि चल्छ चल्दैन भन्ने कुरा क्या।
अघि सोधेँ
कुनमा पार्न पर्यो? रेडमा?
रेडमा पार्न पऱ्यो कि कुनमा?
रेडमा पार्ने हो?
अस्ति हामी
ए खस, अब चाहिँ यो ट्राई गर्ने है। अब बोतल पसार्नेवाला। मलाई चाहिँ यो प्लसी राम्रो लाग्यो है, चाइनिज क्याट।
दुइटा एकै ठाउँमा नहुँदो रहेछ, एउटा
एउटा पर्नु पर्यो।
एउटा खप्पो पऱ्यो भने हुने रहेछ।
जसले हाने हुन्छ क्या?
पऱ्यो।
परेन कहाँ पर्ने?
पऱ्यो होइन? ए ओ पऱ्यो,
पार्नु त बा, मेरो पर्यो। या
घन्टी गर्नु मात्र रहेछ पर्ने बित्तिकै।
स्मल प्राइस पऱ्यो है। ल यसरी माथिबाट फाल्नु कि वाप्प गरेर हो, त्यसरी परेन।
परेन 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 परेन। फेरि खेल्ने हो
स्मल प्राइस पऱ्यो एउटा।
यो फेरि खेल्छु नि हो।
फेरि खेल्ने,
भाइ त एक नहाल्नु एकछिन, भाइ त एक।
ए
फेरि खेल्ने रे। ल
ल चारवटा फेरि है।
पहेँलोमा फेरि एउटा एउटा। फेरि पऱ्यो, ए फेरि पऱ्यो है स्मलमा।
फेरि पारेछ सनमले नै। परेन है, फेरि सँगै पर्यो।
Thank you.
दुइटा।
दुईवटा पऱ्यो मलाई त।
ओ त्यो पहेँलोमा टक्क छिराइदिनु त।
ल अमुला वेट रे, वेट रे।
दुइटा पऱ्यो।
दुईटा पऱ्यो।
सनमलाई पर्छ कि
के अरे
हो? सनमले के पर्छ?
ल क्याट, Cat या
Lucky cat. Lucky cat, okay.
Sanam रोजै दुई थरी।
लक्की क्याट लाने हो कि?
ए तिम्रो न्यु इयरमा परेको थिएँ,
यो बाँदर कसले लान्छ यो?
दुईवटा पऱ्यो हो।
त्यसलाई खिच्थ्यौ।
टु स्मल प्राइस हो के अरे? खोइ एउटा दिन्छ होला। हजुर एउटा पऱ्यो भने त नपाउँदो रहेछ दिदी।
दुइटा होइन परेको।
एउटा पऱ्यो भने त पाउने रहेछ।
Thank you.
Lucky हेर, lucky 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 new year.
उनीहरू हाँस्दैछ हामीलाई देखाएर।
पऱ्यो भनेर ल पऱ्यो है। ल
यसलाई त प्रायः त परेकै हुन्छ के।
बाबु लाँदो रहेछ।
त्यो
कहिले काहीँ भयो नि।
चम्डै लेपिङ रोटे पिङ।
यो त यसो फोटो खिच्न लाउँदो रहेछ क्या टाढा टाढा माथि माथि।
त्यो सिपको म त बडा अच्छा लाग्यो माथि।
नेपालमा यस्तो यस्तो हल्ला त नेपालमा होइन, त्यो होइन
सही सही हो नि।
लेक साइडको त त्यो अहिले त्यो ओपन हाउसको छेउमा गरेछ नि, आमामामामामा म त हेर्दै डराउँछ
उतार्नै पर्ला जस्तो गर्छ त नि। ओपन साउजी मेरो ओपन साउजी क्या, ओपन साउजी सुरेश गुरु भन्ने मेरो बच्चा साथी हो
यसरी। त्यो तिनीहरूको त्यो महेन्द्र पुलकै छेउ हो।
पहिला त्यो।
रमाइलो भयो बाबा।
एकदम रमाइलो भयो।
अब फर्किन लाग्यो हामी चाहिँ,
फर्किने केबल कारमा
केबल कारमा चढेर फर्किन लाग्यो। के के रहेछ तपाईँको बास्केटमा त? हो स्याउ रहेछ, आँप रहेछ,
पपिता
हरियो स्याउ, पपाया अनि स्टार फ्रुट।
त्यो त
कति धेरै फ्रुटहरू छ।
कसरी हो ज्यापु बाजे?
हो आजको
ज्यापु बाजे कसरी दिएछ?
नयाँ नयाँ स्याउ आएछ, यो 200 रुपियाँ किलो।
अनि यो आम कसरी दिएछ?
आम त 300 रुपियाँ किलो, महँगो छ।
यो यस्तै हो।
स्टार ल भयो।
ल त्यस्तै देखेको है, छ्या बेच्न राखे जस्तै।
के पुरानो ज्यापु बुढो पैसा राख्ने झोला। ज्यापुहरूले गर्ने व्यापार होइन, नाङ्ले व्यापार के।
हो तरकारीहरू रहेछ।
यो चिना चाहिँ पहिला यस्तै थियो है होइन, अहिले अर्को अलिकति विकास गरियो होइन, अहिले अलिकति पहिला यस्तै रहेछ।
साउली साउली। वा बत्ती बलेर कस्तो राम्रो देखेछ अहिले त। यो हो नि त हो, हङकङको त लाइट हो नि त। कस्तो राम्रो देखेको स्ट्रिट,
कहाँ त्यो मुभी भनेको
कस्तो राम्रो लाइट्स, हङकङ लाइट्स।
हङकङ चाहिँ पहिला यस्तो लाइटहरू भएको ठाउँ थियो कि एकदमै पहिला पहिलाको ओल्ड रेकर्डहरू हेऱ्यो भने चाहिँ यस्तो अझै चाहिँ त्यस्तो लाइटहरू चाहिँ खासै राख्दैन, तर अहिले चाहिँ ओल्ड स्टाइलको राखेको रहेछ यहाँ चाहिँ, कस्तो राम्रो कि। गेम खेल्ने कति धेरै प्लसीहरू राखेको छ। यहाँ चाहिँ क्यारोसोल रहेछ। दिदी त चाइनिजमा बोल्दो रहेछ क्या, चाइनिजमा अर्डर गरेछ।
一支水，係啊，記得啊。好，
ल हामी चाहिँ अब घुमेर आएर अब मजाले चिया कफी खान लाग्यो है सबैजना। चिसो चिसो भएछ अहिले चाहिँ वेदर, कस्तो राम्रो भाइब।
चाहिँ मैले हाल्नु लगाएको क्या। ए औ रहेछ त, थिएटर छ होला कि।
Small.
अहिले सोध्नुपर्छ। पहिला यहाँ फिल्म हेरेको याद छ कि?
सन्ध्यालाई ऊ भन्यो खानु।
9 बजे पुग्ने अरे त्यो कोरियामा, होइन?
ए 9 बजे।
खानु भयो। मिठो रहेछ। हङकङमा एकदम फेमस मिल्क टी है, मिल्क टी ट्राई गर्नु पर्यो।
Free.
Ovaltine, Horlicks, Hong Kong style milk tea है।
कफी कि चिया?
फ्राइड चिकन चिया।
मम्मीले कफी चिया।
यो चाहिँ हङकङको स्टाइल मिल्क टी है, फेमस मिल्क टी।
लाइचा रे लाइचा।
लाइचा। ग्रान्ड एक्वेरियम रे लास्ट। अब यहाँ पसेर हामी चाहिँ फर्किन्छौँ। ठुलो एक्वेरियम रहेछ यहाँनिर।
पान्डा हेर्नै पाएन।
पान्डा हेर्न पाएन है अझै। कुरोमी क्यारेक्टर रहेछ यहाँ त, पुरै कार्टुन क्यारेक्टरहरू। यहाँ त भित्र भित्र हेर्न यहाँ। ऊ ए राम, कस्तो खालको
लोकल माछा जस्तो है।
हेर्दै डर लाग्दो। कोही त बसिरहेछ तल।
कालो छ कि एउटा? एउटा झन् यहीँ आयो, यहीँ आयो नि एउटा त। यहीँ आयो।
स्टिङग्रे हो, स्टिङग्रे।
ए हो।
स्टिङग्रे।
यहाँ
त्यही त नि, त्यही त खिचिरहेको छु। सानो सानो माछाहरू पनि रहेछ भित्र, सानो ठुलो सबै। कति धेरै रहेछ यहाँ त झन्। My God. ग्याङै रहेछ।
यहीँ आयो।
ए यो झन् हेर्न भइ भइ।
है दुईवटा आँखा रहेछ है।
यो त सोर्ड फिस होला, सोर्ड फिस।
ए ढालेको देखाएको छु।
ए नै ऊ त्यो लामो चुच्चो भएको सोर्ड फिस
र
अर्को नि आयो।
कलर फरक, कलर फरक रहेछ, कलर फरक रहेछ है, नक्कली जस्तो है।
यताबाट देख्दैन के अरे, नक्कली जस्तो हेर्नु।
अर्को दुईटा आयो।
ए
यिनीहरूले पो देखाएन हामीलाई त।
हात्ती काने
त्यो सफा है।
ऊ हुँदैन एउटा आयो।
यहाँ बस्यो, यहाँ बस्यो गाडीमा।
तपाईँ चाहिँ यस्तै मजाले हिँडेन।
म चाहिँ आएको थिएन, म आएर चाहिँ उसलाई गेटमा छोडेर।
जाम जाम, बाबालाई बेसरी फोटो खिच्नुपर्छ। यति रहेछ क्या पान्डा हेर्न पाएन है अझै।
के अरे बन्द रहेछ के भन्छ
कस्तो माछा गनाएको है, कति राम्रो एक्वेरियम रहेछ। खिच्यो यहीँबाट खिचिदिएँ मैले फोटो पनि। कति ठुलो रहेछ ल एक्वेरियम त। गफमै छ, गफै भ्याएको छैन बाजे र मम्मीको। यस्तो राम्रो ठाउँ छ गफ।
के कारुन पार्कमा लगेर राखिदिनु पर्ने थियो बिहानदेखि बेलुकासम्म बेला बेलामा चिया दिने।
हो।
घुमाउने होइन कि कारुन पार्कमा राखिदिने, बेला बेलामा चिया र खाना दिने।
हामी उहाँ
यो पाउँछ त्यो सिधा हामी त बोतलै
हामी रत्नचौकमा बसेर हामी 5 घन्टा 10 घन्टा मिलेर गफ
अँ
चिया बनाएर दिने उसले, ज्वाइँले चिया बनाएर दिने,
गर्छौँ, चिया खाएर बनाएको बनाइ हो, बनाएको बनाइ हो, देखिने
अँ
जे जे खाने हो बोले बोले हो।
ए बाउ छोरी दुईजना। स्टार फिस हेर्नु यस्तो भइराख्ने, जिउँदै हो।
जिउँदै हो है, टाँसेर बसिरहेको
किन हो कि मरेको हो, टाँसेको होला है। ओ यस्तो सुरुङै सुरुङ रहेछ यहाँ त। Under water light secrets, living light of the ocean. ए कति धेरै। ए के रहेछ यहाँ फेरि? के रहेछ बाबा यहाँ? के रहेछ? ए कति सानो है, छेस्का जस्तो है, रुखको छेस्काहरू जस्तो, तर फिस के सी हर्स जस्तो। कति राम्रो हो, my God. ए यस्तोबाट रहेछ नि त है। ओ my God, माछा त कति ठुलो है। यस्तो एक्वेरियम त युकेमा नि छ, तर झन् यहाँको झन् ठुलो। वाउ वाउ, कस्तो ठुलो, कति धेरै माछा। Lots of fish है। My God, माथि तल है, लेफ्ट राइट जतातै रहेछ। जताबाट हेऱ्यो पनि देखिने माछा त। My God, यति रहेछ क्या। के रहेछ यस्तो? ए प्लास्टिक,
प्लास्टिकको उस गरेको अघि उहाँ हामीलाई भनेको थियो नि होइन,
प्लास्टिकले बनाएको आर्टहरू। बोतलको रहेछ दिदी, सबै बोतलले बनाएको आर्ट।
रिसाइकल गर भनेर देखाएको होला क्या।
जाने रहेछ यहाँबाट, फेरि अझै नसकिए रहेछ।
यति के बनायो भने त यहाँ बनाएको यति के बनायो भने माथि बनाएको
झोला ल्याएर
झलल्लै भएछ ओसियन पार्क त अहिले त राति भएर
हङकङको साउथ साइड।
हो। ल मम्मी बाबा फोटो खिच्न लाग्यो है अब यहाँ पान्डाको बोटिङमा। ल ओ अघिको वाटर डान्स त कस्तो राम्रो देखाएछ झन् अहिले त राति
तपाईँ जाँदै
लाइटिङहरू छ।
जानलाई रेडी भएको, जाँदै पो होइन अहिले। यहाँ अलि बाजीले हेर्नु न, यहाँ जसरी पनि बोलाऊ, कोरियनमै खाने त्यो घरको बुढै खोजेर बोला भन्छ मलाई।
ओ कस्तो राम्रो है
ल दिदीसँग त सन्ध्याको विशाललाई आइज भन्दै।
water dance.
यो 8 बजे।
तिमीहरू त ढिलो छ क्या, तिमीहरू काम लाग्दैन मान्छे।
Bye bye Ocean Park. We had a great time. अब यता फर्किँदै हामी चाहिँ डिनरको लागि। एकदम रमाइलो भयो ओसियन पार्कमा।
जानु जानु, तपाईँ अगाडि बस्नु।
ल हाम्रो गाडी आयो है। ल
म त अलि हेर्दै जानु भनेको त।
बरु तपाईँ पछाडि जानु।
तपाईँ पछाडि जाने हो?
सनमले खिच्न नि, बिचमा रहेछ नानी।
ए ल त्यसो भए, ए ल त्यसो भए
जानु आउनु।
हामी तिनजना पछाडि जान्छ। राजेश नै आउनु, तपाईँ नि पछाडि नै।
खिचिन्छ
सनम
देखिन्छ।
म त अगाडि बस्यो भने बेसी डिस्टर्ब गर्दैन, अनि बेसी राम्रोसँग हेर्न सक्छु क्या तपाईँलाई राति।
गाडी कति फास्ट आउँछ है, ट्याक्क आउँछ गाडी। अनि किन किन गाडी आउनु पऱ्यो भने
हामी त
त्यताबाट साइडबाट देख्छ नि त।
ट्याक्सी चढेको त आजै हो, अस्ति।
फ्याट आउँछ।
केही हेर्न मन लाग्छ कि मलाई।
ल हामी डिनर खाने ठाउँ अब जेडी मल यो भित्र रहेछ खाने ठाउँ।
कोरियनमा खानु पर्यो फेरि
कोरियन खाने रहेछ, नेपाली रेस्टुरेन्ट रहेछ, एभरेस्ट रेस्टुरेन्ट एन्ड बार।
म त यो त यहाँको त थाहा छैन।
के रमाइलो के हजुर। यहाँको कोरियन बफेट है। ओ सुसीको आइटम फ्रुट्सहरू रहेछ, गएर मिटहरू भेजिटेबल चुज गरेर लाने। धेरै आइटम। ओ यस्तो रहेछ है यहाँको।
यो सही हुन्छ यो के मिठो चाहिँ हुन्छ यो
कहाँ भएको गएको अब
खाना चाहिँ खाइरहेको छैन पहिला मिठो हुन्छ।
ल मिठो होला जस्तो रहेछ। यो चाहिँ नुडल्स रहेछ, मसल सुप रहेछ, fry, spring roll, fish ball, भेजिटेबल्सहरू कति धेरै टाइपको It's in there. त्यो टोफू जस्तो लाग्यो। यो चाहिँ ए किम्चीहरू के के किम्ची सलादहरू के के रहेछ। यस्तो बास्ना आएको टोमियम सुप रहेछ यहाँ। I like tom yum soup. यो टोमियम सुप हो र? This is tom yum soup. This is ginseng chicken soup. यहाँ चाहिँ राइस होला। के धेरै कुरा हो, यस्तो रहेछ खाने ठाउँ चाहिँ।
यो चाहिँ
ससेज अँ अक्टोपस सबै लेखिराखेको रहेछ कि यहाँ।
अक्टोपस हो, अक्टोपस रहेछ होइन, अक्टोपस क्र्याबहरू पनि रहेछ। ए स्क्विड, प्रन, मसरुम, बिफ।
लेखिरहेको रहेछ। के
निकाल्ने चिज हुन्छ कि भित्र।
एउटा चाहिँ पोक नमिसाइकन लानु पऱ्यो दिदी, एउटा चाहिँ पोक नमिसाइकन लानु पऱ्यो कि।
मैले नपोक्न मिसो लाग्छु।
ए हो, ए ल ल ल।
काँटै यो त भयो कि जस्तो लाग्यो मलाई त।
हामी पोक नखाने टोली चाहिँ छुट्टै है, हामीलाई चाहिँ चिकन र सी फुड चाहिँ हाम्रो औँमो, हामीहरू चाहिँ यता पोक नखाने टोली, उता चाहिँ पोक खाने टोली, बिफ खाने टोली है।
बिफ
ल उता पाक्दैछ फेरि।
चिकन पनि छ है।
जेरी पुरै सही थियो यार, जेरी के
है।
केही खान पाएन हामीलाई।
जेरी पुरी मन पऱ्यो, जेरी के खानुभयो? तातो परेछ है, मिठो लाग्यो।
उभियो अरे, पालो आउँदा जस्तो लागेन अरे। अर्को एकजनाको भाइको बिहा छ अरे नि त, फेरि चिनी।
औलाहरू भएको चाहिँ हो, त्यो पानी त्यो खाने है, यहाँ पाउँछ अरे।
यहाँ पनि छ यति खानु।
त्यो के भन्छ अरे, बोइलवाला।
गम्मै हाल्नु।
फुल खाने नि यिनीहरूले यत्रो यत्रो एक्स्ट्रा मगाएर।
नेपालमा? नेपालमा?
अँ, नेपालमा, काठमाडौँमा।
ए।
पोखरामा त अझै निक्लिएको।
ठुलो बनाइदिउँ अब।
कुन ठाउँ भने टाढा थियो है।
त्यो चाइना टाउन भन्ने पाउँछ।
ल, Happy New Year, Happy Chinese New Year.
तातो हुन्छ।
किसानले चिनाए पनि यिनीहरू त जय हुने भन्दा पहिला त अनि साथीहरू हो नि त यहाँको। तरुणज्याको घर जा, तरुणज्याको घर जाऊँ भनेको त तरुणज्यालाई मन परेर होइन, माया लागेर होइन कि त्यसलाई त त्यो काँचो चाउचो खानु मन लागेको रहेछ क्या।
कस्तो हुल भएको आज।
गोर्खा समाज।
होइन? यता
तर यो सिफुड खाँदाखेरि
आले मगरहरूलाई छुट्टै गरेको।
मेरो साथी आउँदाखेरि यस्तो सुन्निँदो रहेछ, यो गङ्गेटा खाए, गङ्गेटा खाइदिएको फुल्लेर क्या पुरा सुन्निएको कि।
ए है, एलर्जी हुनेहरूलाई त।
रातिको यहाँ त्यो 1 बजी नै फार्मेसी खोल्दो रहेछ।
यसरी खायो है, टन्नै हगाउने गरेर कोरियन बफे।
होटलमा बसेर रातभरि गफ गर्ने।
हामीलाई कसले नि सुत भन्दैन नि त, सुनिहाल्छ।
विषयवस्तु चाहिँदैन, टपिक जे नै हुनसक्छ।
जे नि हुनसक्छ, फेरि यही भन्ने छैन।
कति गफ आउँछ मम्मी र बाजेलाई।
बानी पऱ्यो कि त्यो बोल्नु, त्यो एक किसिमको रोगै हो।
ल, हामी चाहिँ डिनर खाएर निस्क्यौँ अब नाइट मार्केटतिर है, हङकङ नाइट मार्केट एकदम रमाइलो भयो, सो फुल है, टन्नै टन्नै खाइयो होइन सन्ध्या? मिसाल यमी यमी नाइट मार्केट है, हङकङको नाइट मार्केट। टेम्पल स्ट्रिट रहेछ होइन? भेना कता हो? बाई बाई जाने होइन र अब?
होइन, गाडीमा।
घर आउनु लाग्यो हामी। आजको दिन रमाइलो भयो है। Thank you for watching. कस्तो दामी आएको यार यो गाडी। ट्याक्क खिच्नु पर्ने है।
दामी आउँदो रहेछ, फर्किनु न।